पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ब्रह्मलुट गर्न नीतिगत रूपमा कसरी योजना बनाइयो?
धेरै नजिकै पहाडहरू छन्, यहाँनिर घुमाउने ठाउँहरू चाहिँ त्यति सजिलो छैन। यो उतातिर पनि पहाड छ, यहीँनिर छ, यतातिर बिल्डिङ छ भनेपछि ओभरसुट गर्नु पर्यो अथवा त्यो खालको कुनै पनि भवितव्य आएर ओभरसुट गर्ने स्थिति आयो भने यो साइडमा जानै सक्दैनौँ हामी। नर्थ साइडमा, साउथमा पहाड छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति प्राविधिक रूपमै केही त्रुटि हो कि भन्ने खालका कुराहरू आएका छन्। र जुन यो धावन मार्ग छ, यसको जुन लेन्थ छ, त्यो लेन्थमा अझै 500 मिटर जति चाहिँ थप बढाइदिएको भए चाहिँ अझ कम्फोर्टेबल हुन्थ्यो। यो 500 मिटर चाहिँ छोटो नै भयो धावन मार्ग भन्ने पनि कुरा छ। त्यसैले गर्दा आज अन्तर्राष्ट्रिय विमानस्थल त भनियो, तर अन्तर्राष्ट्रिय इन्टरनेसनल फ्लाइट चाहिँ किन उडान गरिरहेका छैनन्, अवतरण गरिरहेका छैनन्, आखिर यहाँको अवस्था के हो?
माटोमा यहाँ बदमासी भएको छ।
बदमासी भएको त प्रश्न देखिन्छ।
पोखरा एयरपोर्टमा नेपाल 3 करोड नेपालीलाई बच्चा बच्चा सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ।
प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसक्यो। Mention not.
पोखरा एयरपोर्टको कुरा गर्नुहोस्, 1 अरब साउ ब्याज तिर्नुपर्ने छ, उसले अहिलेसम्म झन्डै 25-30 करोडभन्दा उसको आम्दानी छैन प्रशासनिक खर्च गर्न। यसरी विदेशबाट लिएको ऋण अथवा अनुदानलाई उत्पादक ढङ्गले हामी खर्च गर्दै जाने हो भने हाम्रो राष्ट्रिय परिस्थिति के पर्छ?
पोखरामा तपाईँको लगभग डलरको रेट बढ्दाखेरि आजको डेटमा करिब 30 अरबभन्दा बढी भएको छ। 30 अरबभन्दा बढी। त्यो कति वर्ष अगाडि भन्दा 6-7 वर्ष अगाडि त्यो लगानी भएको छ। आजको डेटमा हेर्ने हो भने आधा खरब छ पोखरामा। अब हामीले भ्रष्टाचार देख्छौँ, जनताले भ्रष्टाचार देख्छ, कतिपय आँखा नभएका अन्धाहरूले भ्रष्टाचार देख्दैन क्या।
सार्वजनिक लेखा समिति, मैले पटक पटक भनिरहेको छु, त्यो चाहिँ सरकारको छायाको रूपमा काम गरिरहेछन्। काहीँ न काहीँ समस्या चाहिँ नेकपा एमालेतिर नै समस्या छ।
सत्ता मन्त्री भए पनि आफ्नो पार्टीको भए पनि जो गलत गर्छ देशको के छ भनेदेखि अब तपाईँको पदीय जिम्मेवारीमा भएका व्यक्तिहरू जसले तपाईँको अब गलत गरेको छ त्यसले कानुनको दायरामा आउनुपर्दछ।
14 अर्बभन्दा बढी लुट मचाउने को को जान सक्छन् जेल? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले हाम्रो मुलुकलाई भ्रष्टाचारको दलदलमा कसरी फसाइँदैछ र नीतिगत रूपमा भ्रष्टाचार गर्न जालो कसरी बुनिन्छ भन्ने पछिल्लो उदाहरणको रूपमा आएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यो निर्माण गर्दा 14 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएको उपसमितिको प्रतिवेदनले सार्वजनिक गरिसकेको छ। त दर्शकवृन्द, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा छैन यहाँ। त्यो प्रतिवेदन किन अगाडि नै सार्वजनिक गरेको? त्यसका संयोजक फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन थिए। त आज सार्वजनिक लेखा समितिमा बहस कहाँनिर भयो भने त्यो प्रतिवेदन किन सार्वजनिक गरेको, किन मिडियालाई दिएको, पहिले किन हतार गरेको, यो खालको प्रश्न, यो खालको सवाल र जवाफ अनि त्यहाँनिर वाद र विवादको अवस्था, झैझगडाको अवस्थाहरू त्यहाँनिर देखियो आज। त दर्शकवृन्द, हाम्रो मुलुकमा यही विडम्बना छ, भ्रष्टाचारीहरूलाई यहाँ संरक्षण गरिन्छ, भ्रष्टाचारीहरू निकै तागतवर छन्, बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुगेको छ। यो खालको स्थिति हाम्रो मुलुकमा देखिएको छ। जसले सुशासनको कुरा गर्छ, जसले भ्रष्टाचारको विरुद्धको कुरा गर्छ, त्यो व्यक्तिहरूलाई घेराबन्दीमा पारिन्छ। कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई यही सार्वजनिक लेखा समितिका सभापतिले अख्तियारमा उनलाई अनुसन्धान गर्न सिफारिस पत्र तयार पारेका थिए कुनै दिन। तर अन्ततः गतो सरकारले, ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई हटाइ छाडियो। हुँदा खाँदाको विद्युत प्राधिकरण अनि हुँदा खाँदाको तपाईँ हामीले बत्ती 24 घन्टा प्राप्त गरिरहेको अवस्थालाई अहिले सर्वसाधारणका घरमा झ्याप झ्यापी बत्ती जान थालेको छ। अहिलेका एमडी भन्छन् कि यो स्वाभाविक हो रे, नेपाल विद्युत प्राधिकरण घाटामा छ रे, श्वेतपत्र जारी हुन्छ, 10 अर्ब ऋण लिने निर्णय गर्छन्, ऋण लिने। आज हाम्रो मुलुक यस्तो लाग्छ, खुलेआम भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचारीहरूको एउटा नेपालीमा उखान छ, जो चोर उसैको ठुलो सोर। आज भ्रष्टाचारीहरूकै साउन्ड ठुलो छ। यो खालको स्थिति देखिएको छ। आज सार्वजनिक लेखा समितिमा किन प्रतिवेदन सार्वजनिक गरेको भनेर बहस हुन्छ।
विवाद चल्छ, मिति तोकौन कारवाहीको लागि भन्ने त्यहाँनिर प्रस्ताव राख्दा ठाडै अस्वीकार हुन्छ, 10वटा बहाना बनाइन्छ तर मिति तोकिँदैन। त दर्शकवृन्द, हामीले त्यही बेला भनेका थियौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। हामीले भन्यौँ यहाँ जम्मा दुईवटा वे रहेछ धावन मार्गमा, एउटा 30 एउटा 12। 30बाट मात्रै अवतरण र उडान हुँदो रहेछ, 12 सञ्चालनमा छैन। त्यसबेला यति एयरलाइन्स जुन क्र्यास भएको थियो त्यसले 12मा उसले अप्रोच गर्नको लागि एटिसीसँग अनुमति मागेको थियो, त त्यो जहाज त्यसबेला क्र्यास भयो। खैर जे होस्, त्यहाँनिर पाइलटहरूले नै हामीलाई के भनेका थिए भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यस्तो विमानस्थल हो जहाँनिर समस्या पर्यो भने ओभरसुट गर्न गाह्रो हुन्छ। अब यहाँहरू आफै भन्नुहोस्, जुन एयरपोर्टमा जुन फ्लाइटले त्यो खालको परिस्थिति आउँदा ओभरसुट गर्न सक्दैन, के त्यो अन्तर्राष्ट्रिय विमानस्थल हुन सक्छ? हामीले प्रश्न उठाएका थियौँ र नियमित उडान कसैले पनि यहाँ गर्नेवाला छैन। आखिर विभिन्न खालका विश्व ब्याङ्क लगायतकाले भौगोलिक रूपमा यो अन्तर्राष्ट्रिय विमानस्थल हुनलाई सम्भव छैन भनेर लगानी गर्न हात झिक्दा झिक्दै आखिर चाइनाको एक्जिम ब्याङ्कले अरबौँ रुपियाँ नेपाल सरकारलाई लोन किन दियो, लिनेले किन लिए? त्यसबेला वर्तमान अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्रीको रूपमा थिए र उनैले शिलान्यास गरेका थिए। ल हेर्नुहोस् दर्शकवृन्द, त आज त्यही हविगत भयो। कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू, कुनै पनि अन्तर्राष्ट्रिय इन्टरनेसनल फ्लाइटहरूले अवतरण र उडान भरिरहेका छैनन्। हामीले त्यस बेला नै स्थलगत रूपमा हामीले रिपोर्टिङ गरेका थियौँ। त दर्शकवृन्द, आज हामी काम नकाजका झुक्याउने खालका केही उडानहरू भएका छन्, त्यसको फेरिस्त पनि हामी इन्टरनेसनल फ्लाइटका ती फेरिस्त पनि हामी प्रस्तुत गर्नेछौँ। कतिपय सञ्चार माध्यममा समाचार आए ती उडान भर्दै गर्दा अब पोखरामा नियमित इन्टरनेसनल फ्लाइटहरू उडान र अवतरण भर्ने भए भनेर त्यो खालको एउटा पोखरेलीलाई उत्साहित बनाउने समाचार पनि आएकै हुन्। ती झुक्क्याउने समाचार थिए, त्यसको पुष्टि यति बेला भएको छ। तर आज 14 अर्बभन्दा बढी त्यहाँनिर भ्रष्टाचार जुन भएको कुराहरू आएको छ उपसमितिको प्रतिवेदनमा, त्यसलाई अलमल गर्ने र राजनीतिक वृत्तका निर्णयकर्ता हस्ताक्षर गर्ने आदेश दिनेहरूको नाम फेरि त्यसमा छैन। केवल कर्मचारीहरू महानिर्देशकहरूको नाम मात्रै त्यहाँ उल्लेख गरिएको छ। सधैँ हाम्रो मुलुकमा राजनीतिज्ञहरूलाई भ्रष्टाचारको इस्युमा जोगाउने गरिन्छ, फलस्वरूप यसमा पनि लगभग त्यस्तै देखिएको छ। त दर्शकवृन्द, यो चरम भ्रष्टाचारको, नीतिगत भ्रष्टाचारको यो चरम एउटा उदाहरण हो। यसका फेरिस्त आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त दर्शकवृन्द, हामी स्मरण गरौँ, विक्रम सम्वत 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री, अहिले पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। अहिलेको अनुसन्धान प्रतिवेदनमा डे 1 देखि हालसम्म, अर्थात् फिजिबल स्टडीदेखि नै घुसको काम भयो, भ्रष्टाचारको काम भयो भनेर त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ। विभिन्न दलका माननीय सांसद छन्, त्यो उपसमितिमा 10 जना सदस्यहरू छन्, हामी त्यसको फेरिस्त पनि बताउनेछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले त्यस क्षेत्रकै भाग्य चम्किन्छ भन्ने होहल्ला मचाइयो। त्यति मात्र होइन, देशकै अर्थतन्त्रमा देशलाई ठुलो टेवा पुर्याउँछ, यो असाध्यै महत्त्वपूर्ण योजना हो भनेर पनि हल्ला चलाइयो। तर आज विडम्बना हेर्नुहोस्, देशकै अर्थतन्त्रमा टेवा पुर्याउने होइन, देशकै अर्थतन्त्र डुबाउने प्रोजेक्टको रूपमा आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगभग साबित भएको छ। एकातिर त्यो खालको अवस्था छ, अर्कोतर्फ अरबौँ रुपियाँ भ्रष्टाचारको अवस्था छ। अब भन्नुहोस्, देश यसरी भ्रष्टाचारको दलदलमा भासिँदै गयो भने के यो मुलुक रहला? के यो मुलुकमा तपाईँ हाम्रो भविष्य सुरक्षित होला? केही सीमित व्यक्तिले लुट मचाएका छन्, अरबौँ रुपियाँ आफ्नो खल्तीमा हालेका होलान्, तर आम पब्लिकले के पाए? यो खालको परिस्थिति आज हाम्रो देशमा देखिँदैछ। विक्रम सम्वत 2079 पौष 17 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, हतार हतार उद्घाटन गरे, तर इन्टरनेसनल फ्लाइट हालसम्म उडान र अवतरण हुन सकेको छैन। त दर्शकवृन्द, आज सार्वजनिक लेखा समितिमा भएको वाद विवादका ती दृश्य पनि देखाउनेछौँ र वाद विवाद भइसकेपछि बाहिर आएपछि हामीले प्रेम आले माननीय सांसदको प्रतिक्रिया, त्यस्तै गरी कङ्ग्रेसका माननीय सांसदको प्रतिक्रिया, माओवादी केन्द्रका माननीय सांसदको प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर सर्वप्रथम यहाँलाई स्मरणको लागि हामी प्रस्तुत गर्दैछौँ। त्यसै बेला हामीले भनेका थियौँ, जब जहाजहरू उडान र अवतरण सुरु भए, डोमेस्टिक जहाजहरू मात्रै उड्न थाले, अन्तर्राष्ट्रिय स्तरका इन्टरनेसनल फ्लाइटहरू अवतरण उडान गर्न सकिरहेका थिएनन्। त्यस बेला नै हामी पुग्यौँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौँ र धावन मार्गमा गएर हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ र हामीले भन्यौँ यो फेलियर छ इन्टरनेसनल एयरपोर्टको लागि, यहाँ कुनै पनि एयरलाइन्सले उडान र अवतरण गर्नको लागि, यो नियमित उडान र अवतरण गर्नको लागि यो सक्षम छैन, सम्भवतः यही देखियो भनेर हामीले त्यस बेला रिपोर्टिङ गरेका थियौँ। यहाँ स्मरणको लागि हामी त्यो दृश्य देखाउँदैछौँ। एकैछिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका यी दृश्यहरू हेरौँ दर्शकवृन्द।
दर्शकवृन्द, यति बेला हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ र यति बेला हामी यो धावन मार्गकै यो एरियाभित्र छौँ। यो एप्रोन एरिया हो र यहाँहरूलाई हामीले स्थलगत रिपोर्टिङको क्रममा छौँ। जस्तो यो नयाँ जुन अन्तर्राष्ट्रिय विमानस्थल छ, यो पूर्व र पश्चिम यसको रनवे छ र यो जुन पूर्वपट्टिको भाग तपाईँहरूले देखिरहनु भएको छ यसलाई 30 भनिन्छ र उतापट्टिको भागलाई उताबाट चाहिँ ल्यान्डिङ गर्ने हो भने 12 भनिन्छ। अर्थात् यताको 30 हो, उताको 12 हो। त 12 भनेको उता हो, उतातिर ठुल्ठुला पहाड पनि तपाईँहरूले देखिरहनु भएको छ र यतातिर हामीले प्रसङ्ग जोड्दा 30 अहिले ओपन छ। जस्तो एउटा पहाड चाहिँ उडाइयो अथवा घटाइयो भन्ने पनि न्युजमा आइरहेको थियो। ऊ त्यो हो, यहाँ क्यामेराले सायद कैद गर्न अलिकति गाह्रो होला। ओभरसुट गर्नुपर्ने स्थिति आयो भने गाह्रो छ। किन गाह्रो छ भन्दा यहाँ हेर्नुहोस् कति नजिकै पहाड छ, मजाले हेर्न सक्नुहुन्छ, यहाँ धेरै नजिकै पहाडहरू छन्। यहाँनिर घुमाउने ठाउँहरू चाहिँ त्यति सजिलो छैन। यो उतातिर पनि पहाड छ, यहीँनिर छ, यतातिर बिल्डिङ छ। भनेपछि ओभरसुट गर्नु पर्यो अथवा त्यो खालको कुनै पनि भवितव्य आएर ओभरसुट गर्ने स्थिति आयो भने यो साइडमा जानै सक्दैनौँ हामी। नर्थ साइडमा, साउथमा पहाड छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति प्राविधिक रूपमै केही त्रुटि हो कि भन्ने खालका कुराहरू आएका छन्। र जुन यो धावन मार्ग छ, यसको जुन लेन्थ छ, त्यो लेन्थमा अझै 500 मिटर जति चाहिँ थप बढाइदिएको भए चाहिँ अझ कम्फर्टेबल हुन्थ्यो। यो 500 मिटर चाहिँ छोटो नै भयो धावन मार्ग भन्ने पनि कुरा छ। त्यसैले गर्दा आज अन्तर्राष्ट्रिय विमानस्थल त भनियो, तर अन्तर्राष्ट्रिय इन्टरनेसनल फ्लाइट चाहिँ किन उडान गरिरहेका छैनन्, अवतरण गरिरहेका छैनन्, आखिर यहाँको अवस्था के हो भनेर हामी यति बेला धावन मार्गमा आएका छौँ, अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। र यो कुन तरिकाले बनाइयो, ऋण लिएको छ चाइनासँग 22 अर्ब रुपियाँ, त्यो फेरि तिर्नु पनि पर्नेछ। त्यसैले गर्दा आज हामी स्थलगत रूपमा यहाँहरूलाई चाहिँ जानकारी गराउनको लागि यहाँ आएका छौँ। यतातिर चिल धपनलाई गाडी दौडेर गइरहेको छ भने अर्कोतर्फ चाहिँ दर्शकवृन्द तपाईँहरूले हेर्न सक्नुहुन्छ जहाज ल्यान्ड भइसकेको छ। त्यो बुद्ध एयरको जहाज हो र वास्तवमा यहाँनिर धेरै खालका प्राविधिक समस्याहरू पनि छन्। त्यसैले इन्टरनेसनल फ्लाइटहरू चाहिँ यहाँ अवतरण गरिरहेका छैनन्, यहाँनिर चाहिँ उडान भरिरहेका छैनन्।
हामीले त्यसै बेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाको बारेमा इन्टरनेसनल फ्लाइट उडान र अवतरण गर्न नसक्ने अवस्थाको यो एयरपोर्ट हो भन्दै हामीले त्यस बेला नै रिपोर्टिङ गरेका थियौँ। आज लगभग त्यो पुष्टि भएको छ। तर बिचमा केही इन्टरनेसनल फ्लाइट अन्तर्राष्ट्रिय उडानहरू भए, अवतरण भए भन्ने खालका केही झुक्क्याउने खालका उडान र अवतरण चाहिँ भएकै थिए। दर्शकवृन्द, त्यसका हामी केही घटना स्मरण गर्न चाहन्छौँ। हिमालय एयरलाइन्सले नियमित सातामा एक पटक लासाको उडान गर्ने बताइयो, सञ्चार माध्यममा आयो। लासाबाट उडेर हिमालयन एयरलाइन्सको जहाज 32 जना चिनिया र 75 नेपाली गरेर जम्मा 107 यात्रु बोकेर पोखरा पनि आयो, तर त्यसले निरन्तरता पाएन। अर्को थियो चीनको छेन्दुबाट सिचुवान एयरलाइन्स पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्डिङ भयो र त्यही जहाज मार्फत 126 जना यात्रु छेन्दु जाँदैछन् भन्ने समाचारहरू पनि आए। त्यही सिचुवान एयरलाइन्सले 130 जना यात्रु बोकेर छेन्दुबाट पोखरा आएको थियो, जसमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायत फेवातालमा आयोजना भएको ड्रागन बोट रेस फेस्टिभलमा सहभागी हुने चिनिया खेलाडीहरू त्यसै जहाजमा आएका थिए। त्यस्तै अर्को रहेको थियो भुटानको पारो अन्तर्राष्ट्रिय एयरपोर्टबाट उडेको ड्रुक एयरलाइन्सको जहाज पनि पोखरा आएको थियो। आउँदा 3 जना यात्रु बोकेर आएको थियो भने जाँदा 42 विदेशी यात्रु बोकेर गएको थियो। त्यस्तै अर्को थियो चीनका दुईवटा कार्गो जहाज पनि त्यहाँनिर अवतरण गरे, जुन बेला जाजरकोटमा भूकम्प गएको थियो। जाजरकोट भूकम्प पीडितका लागि राहत सामग्री बोकेर ती कार्गो जहाज चीनका आएका थिए। चीनको एक्जिम ब्याङ्कबाट नेपाली 25 अर्ब 88 करोड रुपियाँ महँगो ब्याज दरमा चीनको एक्जिम ब्याङ्कबाट लिएर बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म लगभग उडान र अवतरण इन्टरनेसनल फ्लाइटहरूले गरेका लगभग यति नै लिस्ट छन्। के यसले पुष्टि हुन्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल इन्टरनेसनल यो अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर यसले पुष्टि गर्न सक्छ? यी समाचारहरू यसरी प्रकाशित भए, यसरी पब्लिस भए, मानौ अब पोखरामा अब भविष्य बदलिँदैछ। अब नियमित रूपमा उडानहरू सुरु हुनेछन्, इन्टरनेसनल फ्लाइटहरू त्यहाँनिर आउनेछन्, जानेछन्। हामीले त्यस बेला पनि प्रश्न गरेका थियौँ, अरूको कुरा छोडिदिनुहोस्, विदेशी एयरलाइन्सका कुरा छोडौँ, प्राइभेट एयरलाइन्सका कुरा छोडौँ, के नेपाल सरकारकै नेपाल एयरलाइन्सले नियमित उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा गर्न सक्छ भनेर हामीले प्रश्न गरेका थियौँ। स्वयं सरकारी एयरलाइन्सले गर्न सक्दैन भने अरूले कसरी गर्छन्? यो त सबै झुक्क्याउने बाटो हो। र चीनले पनि सम्भवतः उसैले निर्माण गर्यो र निर्माणमा जुन किसिमको उसले लगानी गर्यो र जुन किसिमले त्यहाँनिर आर्थिक कुराहरू आएका छन्, सायद उसले पनि केही स्वार्थ देखेर लहेर यहाँ उडान गर्न सकिन्छ भन्ने एउटा सन्देश दिन आफू त्यहाँ इन्भल्भ भएको कारणले, आफूले त्यहाँ ऋण दिएका कारणले त्यो देखाउनको लागि पनि उसले गरेको हुन सक्छ। अब प्रश्न आउँछ, 25 अर्बभन्दा माथिको यो ऋण अब नेपाल सरकारले कसरी तिर्छ? कहाँबाट पैसा ल्याएर तिर्छ? घाटै घाटामा छ, अहिले ब्याज बढेको बढै छ। हो, यसैलाई भनिन्छ देश डुबाउने निर्णय। यी देश डुबाउने निर्णय गर्ने, देश डुबाउन नीतिगत रूपमा सहभागी हुनेलाई कारवाही हुनु पर्दैन, यिनीहरूलाई कानुनी रूपमा पाता कस्नु पर्छ कि पर्दैन? अहिले पनि यसमा गिजोल्ने काम भइरहेको छ। अहिले पनि यसमा 50 किसिमका तर्कहरू सुरु भएका छन्। दर्शकवृन्द, त्यसको फेरिस्त हामी प्रस्तुत गर्नेछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा 14 अर्बभन्दा बढी भ्रष्टाचार भएको संसदीय छानबिन उपसमितिले निष्कर्ष निकालेपछि आज सार्वजनिक लेखा समितिमा वाद र विवाद भए। एकैछिन यहाँहरू समक्ष हामी आजको वाद र विवादका यो छोटो मिठो केही झलक यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
2 अरब भन्न पाउनुपर्छ सभापतिज्यू, 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ?
धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ।
बदमासी भएको त प्रश्न देखिन्छ।
पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ।
अर्थमन्त्री बसेर भन्सार छुट दिएकोमा छानबिन गर्नुभयो, यही त भयो स्वार्थको द्वन्द्व।
यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो।
जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नु भएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्ट समितिमा नबस्ने।
तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
छोड्ने भए म छोडिदिन्छु, के छ र? प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसक्यो, मेन्सन not.
सभापतिज्यू, सभापतिज्यू,
हात खडा गरिदिए।
त्यो समितिको साथीहरू बस्नुहोस्, आफूहरू मध्येबाट एकजनालाई संयोजक तोके भइहाल्छ नि, म किन धेरै विवाद गर्ने?
सहमत भइसकेपछि हामी मान्यज्यूहरू,
पठाउनु पर्यो।
यस्तो पनि कुरा हुन्छ, केटाकेटी आए मट्याक्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो।
पपुलर बन्नको लागि एउटा प्रचारमा जाने कामभन्दा पनि पपुलर देखियो कि बढी। पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ।
सार्वजनिक लेखा समितिमा यही विषयमा माननीय सांसदहरूबीच वाद र विवाद चल्यो। उपसमितिको प्रतिवेदनमा केही बुँदाहरूमा विशेष फोकस गरिएको छ। केही बुँदाहरू यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।
1, ठेक्का प्रक्रियाको प्रारम्भमा नै अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष, यो उपसमितिको प्रतिवेदनको निष्कर्ष बताउँदैछौँ। 2, सार्वजनिक खरिद ऐन तथा प्रचलित कानुनको मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क नै वृद्धि गर्न नीतिगत निर्णय भएको। ल हेर्नुहोस्, नीतिगत रूपमा निर्णय भएको। 3, मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएको, करमा समेत भ्रष्टाचार। विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सकेन, जसका कारण सरकार ऋण तिर्न नसक्ने अवस्थामा गयो र यसमा दूरदर्शिताको कमी देखियो। यसरी केही बुँदाहरू नै स्पष्ट रूपमा त्यहाँ इङ्गित गरिएको छ। यसको डिटेल्स, यसको विस्तृत कुराहरू पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। त दर्शकवृन्द, त्यहाँनिर अनियमितता भयो, अनियमितता भएको छ भन्ने आशंका भएपछि उपसमितिमा 10 जना सदस्य माननीयहरू थिए, जसमा गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तेजुलाल चौधरी, तारा लामा, अर्जुन नरसिंह केसी, लेखनाथ दाहाल, रामकृष्ण यादव, दीपक गिरी, रुक्मिणी राणा, देवप्रसाद तिमल्सिना र यसका संयोजक राजेन्द्र प्रसाद लिङ्गदेन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो छानबिन गर्नको लागि जुन उपसमिति बनाइएको थियो, त यसले आज यो निष्कर्ष निकालिसक्यो। तर अहिले माननीयहरू वाद र विवादमा देखिएका छन्। वाद विवाद भइसकेपछि बाहिर आएपछि हामीले माननीय सांसद प्रेम आलेसँग प्रतिक्रिया लियौँ। प्रेम आलेको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
पोखरामा तपाईँको 14 अरबको चाहिँ नि पहिला लागत इस्टिमेट बनायो, पछि रात 14 अरबको चाहिँ टेन्डर पनि आह्वान भयो, पछि रातारात त्यसलाई बढाएर 22 अरब पुऱ्याइदियो। भने सिधै 8 अरब त सिधै भ्रष्टाचार भयो नि।
देखादेखि जस्तो
हो, अब हामीले भ्रष्टाचार देख्छौँ, जनताले भ्रष्टाचार देख्छ, कतिपय आँखा नभएका अन्धाहरूले भ्रष्टाचार देख्दैन क्या, समस्या यहाँनिर छ।
अरू पनि तपाईँले केही डाटाहरू दिँदै हुनुहुन्थ्यो, तपाईँले अरू पनि केही डाटाहरू दिँदै हुनुहुन्थ्यो, त्यो डाटा भनिदिनु।
त्यसमा ट्याक्स छुटको कुरा छ होइन, all taxes should be paid by contractor भन्ने छ सम्झौतामा, तर यहाँ 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स छुट गरिएको छ। यी यावत कुराहरू छन् क्या, एसी जडानका कुराहरू छन्, रिटेपानी डाँडाका कुराहरू छन् 32 करोडको, यी लगायतका चाहिँ थुप्रै चाहिँ नि अनियमितता त्यहाँ भएको छ, प्रष्ट छ।
प्रष्ट छ,
तपाईँ त एकदम प्रखर वक्ता, प्रष्ट बोल्नुहुन्छ, तर त्यो कुरा चाहिँ मान्छेले मन पराएनन्।
अरे मन भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने मान्छे मन पराउँदैन नि त, जो खरो मान्छे, जनताको मान्छे, जनताको प्रतिनिधि। अब म तपाईँहरूलाई बताउँछु, म जुन जिल्लाबाट मैले प्रतिनिधित्व गर्छु त्यहाँ 2% पनि छैन जनजातिहरू। त्यहाँका ब्राह्मण, छेत्री, दलित, महिला दिदी पनि सबैले मलाई पटक पटक मतदान गरेर चाहिँ घन्टौँ घन्टा लाइनमा उभिएर मलाई जिताएका छन्।
भोट हाल्छ।
म 3 पटक निर्वाचित भएको छु। त्यसो भयो भने मलाई केही फरक पर्दैन, मैले जे सही हो त्यही बोल्ने हो।
यो पोखरा र भैरवालाई डाम्न चाहिँ व्यापक डाम्नेवाला छ होइन?
डाम्ने कुरा होइन, भ्रष्टाचारीलाई त उजागर त गर्नु पऱ्यो नि। अब हेर्नुहोस्, पोखरामा तपाईँको लगभग डलरको रेट बढ्दाखेरि आजको डेटमा करिब 30 अरबभन्दा बढी भएको छ।
30 अर्ब
30 अरबभन्दा बढी। त्यो कति वर्ष अगाडि भन्दा 6-7 वर्ष अगाडि त्यो लगानी भएको छ। आजको डेटमा हेर्ने हो भने आधा खरब छ पोखरामा। र भैरवामा त तपाईँको माछा पालन गर्ने गरी क्यानले जग्गा खरिद गरेको छ त्यहाँ। पोखराको एयरपोर्ट जम्मा 300 बिघा छ, तर भैरवाको एयरपोर्ट कति छ भन्दा 800 बिघा छ, 806 बिघा।
ए प्लेन चाहिँ उड्दैन
प्लेन उड्दैन, प्लेन उड्नुभन्दा पनि एयरपोर्ट त अलरेडी बनेकै छ, तर इन्डियाको बोर्डरमा तपाईँको सुनौल बोर्डर, गोरखपुर बोर्डरतिर गएर त्यहाँ जग्गा खरिद भएको छ, जहाँ तपाईँको चाहिने पुरा नाला छ, खोला नाला छ।
उठ्दैन,
खोला नालामा समेत अधिग्रहण गरेर 3 लाख रुपियाँ बिघामा खरिद गर्ने, 4 करोड रुपियाँ बिघामा चाहिने राज्यलाई बिक्री गर्ने, अधिग्रहण गर्ने, त्यो खालको चाहिँ भ्रष्टाचार त्यहाँ भएको छ।
हिसाब किताब त्यसरी देखाउने।
होइन? प्लेन चाहिँ कहिले उडाउने? अब यो भ्रष्टाचार मात्र गरिराख्ने, प्लेन चाहिँ नउडाउने, यो त भएन नि।
त्यही भ्रष्टाचारीलाई सोध्नुहोस् न त कहिले उडाउने भनेर। म छु त पर्यटन मन्त्री, मैले जवाब दिने हो। ऊ बद्री पाण्डेजी हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् कहिले उडाउने भने उहाँलाई सोध्नुहोस् न। हामी त बोलेका बोलेकै छौँ त प्लेन उडाउनु पऱ्यो भनेर। भैरवा प्लेन उड्ने लायकको ठाउँ छ, तर पोखरा छैन।
त्यहाँ पोखरामा वातावरण छैन
किन भन्दाखेरि
जियोलोजिकली नै गाह्रो छ पोखरा।
त्यहाँ के छ भन्दाखेरि तपाईँको फिजिबिलिटी स्टडी नै रङ छ कि त्यहाँ त सोइल टेस्ट तपाईँको 3 दिनमा सकेको छ त्यहाँ। त्यसो भने त्यहाँ चाहिँ व्यापक भ्रष्टाचार भएको छ,
पोखरा
भनेको स्वीकृति लिने बेलादेखि नै भ्रष्टाचार सुरु भयो।
सुरुदेखि नै भएको छ, डे वानदेखि।
डे वानबाटै सुरु भएछ त होइन करप्सन त।
धनगढीको जिरो, के धनगढीको केही छँदै छैन नि त, धनगढी के हो
जस्तो नि मानवजी अहिले अब अलिकति मैले विद्युत प्राधिकरण जोडेँ है त,
त्यो गलत कुरा हो त, केही पनि छैन त्यसमा।
केही पनि जिरो।
विद्युत प्राधिकरण त घाटामा रहेछ त हौ, विद्युत प्राधिकरण त घाटामा रहेछ त।
खै त्यो अब डाटा हेरेपछि थाहा होला।
तपाईँहरूले यहाँ डेडिकेटेड र ट्रङ्क लाइनको कुराहरू गर्नुभयो, श्वेतपत्र अहिले आउँदाखेरि हेर्नु त अहिलेको एमडीले कति पनि जान्छ भन्नुभयो,
त्यो विषयमा मैले धेरै बुझ्न पाएको छैन, किन भन्दाखेरि म यहाँ भ्रष्टाचारीको पछाडि यहाँ लागेको छु पोखरा र भैरवामा, त्यतातिर पनि अब बुझ्ने कोसिस गर्छु,
भ्रष्टाचार त त्यहाँ पनि भ्रष्टाचार नै हो नि।
त्यहाँ पनि करप्सन होला नि त।
त्यो अब बुझ्ने कोसिस गर्छु म, त्यसपछि तपाईँहरूलाई भनौँला नि त है। ल thank you.
तपाईँलाई मत हालेका यो भोटर्सहरूले वेट गरिरहेछन् क्या, प्रेम आलेले के कसरी ल्याउनुहुन्छ विद्युत प्राधिकरणको इस्युहरू।
के प्रतिक्रिया दिनुहुन्छ तपाईँको त्यो आइरहेको?
अहिले त त्यस्तो भयो नि त।
ल त्यो विषयमा म भनौँला, म सबै कुरा डिटेलमा बुझेर तपाईँहरूलाई भनौँला।
माननीय सांसद प्रेम आलेसँगको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। आजको समितिमा विशेष गरी नेकपा एमालेका माननीय सांसद योगेश भट्टराई र प्रेम आलेको निकै नै जुहारी परेको थियो। एक आपसमा व्यक्तिगत रूपमा पनि घोच र पेच भएको थियो। त हामीले सत्तारूढ दल नेपाली कङ्ग्रेसका माननीय सांसदलाई पनि हामीले बैठकपछि हामीले प्रश्न गर्यौँ, अब के हुन्छ, एक्सनमा तपाईँहरू कसरी जानुहुन्छ, मिति तोक्न किन त्यहाँ अलिकता ढिलासुस्ती भयो? ढिलासुस्ती गर्नेमा प्रमुख रूपमा एमालेका माननीय सांसदहरूको सङ्केत देखिन्थ्यो भने नेपाली कङ्ग्रेसका केही माननीय सांसदहरू पनि त्यही त्यही गतिमा हिँड्न खोजे जस्तो लाग्थ्यो। किन यसलाई चाहिँ एकदम तदारुकताका साथ एक्सनमा नजाने, प्रतिवेदन किन सार्वजनिक गरेको भन्दै यसलाई विषय ठुलो हो कि यो 14 अर्बभन्दा बढी चीनसँग लिएको, एक्जिम ब्याङ्कसँग लिएको ऋण एउटा डुबाउने प्रोजेक्ट बनाएर त्यहाँ लगानी गर्नु, देशलाई डुबाउनु, यो महत्त्वपूर्ण कुरा हो। जहिले पनि हाम्रा नेताज्यूहरू के गरिदिनुहुन्छ भने विषय महत्त्वपूर्ण एकातिर हुन्छ, त्यसलाई ओझेलमा पार्न अर्को विषयलाई बढी फोकस गरिदिनुहुन्छ अनावश्यक रूपमा। त्यसमा चाहिँ पिएचडी नै विद्यावारिधि नै गरेको मान्नुपर्छ। त यो खालको स्थिति किन आयो, कङ्ग्रेसको के हो बटम लाइन, र अहिले ओली नेतृत्वको सरकारको कामप्रति नेपाली कङ्ग्रेसले कसरी हेरिरहेको छ र पछिल्लो समयमा ओलीजी हाबी हुँदै जानुभएको हो भन्ने सम्मका प्रश्न हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादवलाई राख्यौँ। रामकृष्ण यादवसँग लिएको प्रतिक्रिया, बैठकपछिको प्रतिक्रिया अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
आज वास्तवमा डेटको जुन कुरा भइरहेको थियो त्यो डेटको बारेमा पनि त्यो होइन, आज वितरण भएको छ। अब सभापतिजी तपाईँ के छ भनेदेखि अब डेट अब समिति अध्ययन गरौँ, त्यसपछि अब संसदको समिति के अरे अब बैठक नभएको दिनमा राखौँला। अब केहीले म साथी साथी राख्नुभएको होइन, बैठक आज तोकौँ, कुरा त्यति त्यति फरक थिएन। तर लास्टमा के छ भनेदेखि अब मेरो पनि थियो कि तोकिदियोस्, तर उहाँले भन्नुभयो कि अब अरू जुन दिन अब खाली हुन्छ त्यो दिन तपाईँको अब शनिबार हुन्छ कि अर्को दिन हुन्छ कि अब छिटै मिटिङ बैठक तोकेर त्यसमा धेरै फरक थिएन। यसलाई के छ भनेदेखि अब कसैले तपाईँको पक्ष र विपक्षमा र तपाईँको सत्तारूढ या प्रतिपक्ष त्यो कुरा होइन, सबैको धारणा सत्तारूढ र कुरोको कुरा हुँदैन। सत्ता मन्त्री भए पनि आफ्नो पार्टीको भए पनि जो गलत गर्छ देशको के छ भनेदेखि अब तपाईँको पदीय जिम्मेवारीमा भएका व्यक्तिहरू जसले तपाईँको अब गलत गरेको छ त्यसले कानुनको दायरामा आउनुपर्दछ। र सार्वजनिक लेखा समिति एउटा मिनी पार्लियामेन्ट हो, त्यो निष्पक्ष छानबिन गर्नुपर्छ र निष्पक्ष चाहिँ कुरा जनताको हितमा, मुलुकको हितमा र अर्थतन्त्रको हितमा तपाईँको कुराहरू बाहिर ल्याउनुपर्छ। योगेशजी आज तपाईँको राजीनामा दिनुभएको होइन। योगेशजी अब सुरुमा तपाईँको छलफल हुँदाखेरि सार्वजनिक लेखा समितिमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा र भैरहवा अन्तर्राष्ट्रिय बारेमा एउटा उपसमिति बनाएर यसको अध्ययन गरौँ भन्ने जुन बेलामा छलफल भएको थियो त्यो बेलामा आज जुन कुराहरू उठिरहेको छ त्यो बेलामा सुरुमा तपाईँको उठिएन। सुरुमा तपाईँको अब जस्तो अब यसमा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि तपाईँको उपसमिति जुन बन्यो त्यसमा हजुरको प्रेम आले मगरजी पर्यटन मन्त्री भएको व्यक्ति त्यसमा पर्नुभएको थियो र त्यसमा पनि भैरहवामा पनि संयोजक अब के छ भनेदेखि पर्यटन मन्त्री भएको योगेश भट्टराईजी त पर्नुभएको थियो। र त्यो कुरा एक कसैले उठाएपछि त्यसपछि तपाईँको दुइटैको कुरा आयो, कुरा त वास्तवमा हो रहेछ भने त्यो बेलामा तपाईँको योगेशजी भने योगेशजीले तपाईँको राजीनामा दिनुभयो, ठिकै छ म बस्दिनँ, अरू पनि नबसोस्, त्यही कुराको लागि होइन त्यही त्यो होइन होइन कटास होइन होइन त तपाईँ पनि हुनुहुन्थ्यो म पनि हुनुहुन्थ्यो, त्यस कारणले म पनि नबसौँ तपाईँ पनि त्यति त्यो स्पष्ट नै थियो, लक्षित नै स्पष्ट नै थियो।
भनेको प्रेम आलेजीलाई योगेशजीको चाहिँ कटाक्ष थियो, म पनि बस्दिनँ अरू पनि नबस्ने भनेर, जो लक्षित चाहिँ त्यतै देखियो।
तर कुरा हजुरको तपाईँको अब त्यही कुरा आज पनि उठिएको छ। र जहाँसम्म कुरा होइन प्रतिपक्षको कुरा र सत्तापक्षको कुरा होइन, अब सरकार वास्तवमा तपाईँको नेपाली कङ्ग्रेस र एमालेको बिचमा जुन 7 बुँदे सहमति भएको थियो होइन, सेटिस्फाइड
के तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ? अहिलेको जुन गति छ, जुन तौर तरिका छ, ठिक छ, यसरी हुन्छ?
होइन, पूर्ण रूपमा तपाईँको सन्तुष्ट छैन। किनभनेदेखि अब हुन त मुलुकको आर्थिक अवस्था पनि अलिकता होला, तर सरकार समग्रमा सरकारको काम कारबाहीहरू जति सक्रियता साथ जनताको हितमा अगाडि बढ्नुपर्ने त्यति तपाईँको देखा परिरहेको छैन, यो निश्चित हो। तर अब साथ यसको मतलब यो के छ भनेदेखि अब सत्तारूढ विरोधीमा हामी बोलिरहेका छौँ, हामी हाउसमा पनि बोलिरहेका छौँ, समितिको बैठकमा पनि बोलिरहेका छौँ, जनताको बिचमा पनि बोलिरहेका छौँ।
नीति तथा कार्यक्रममा पनि तपाईँहरूले नै पनि त्यहाँ चित्त बुझाउनु भएको छैन।
किनभनेदेखि अब नीति र कार्यक्रममा पनि हामी स्पष्ट रूपमा बोल्छौँ। त्यसकारण अब हामी आफ्नो कुरा त बोलिरहेका छौँ, तर मुलुकको जुन राजनीतिक अस्थिरता, मुलुकको अगाडि जुन राजनीतिक अस्थिरता थियो, त्यो अस्थिरता समाप्त गर्नको लागि नेपाली कङ्ग्रेस र एमालेको बिचमा जुन 7 बुँदे सहमति भएको थियो, त्यो 7 बुँदे अनुसार सरकार जति सक्रियताको साथ अगाडि बढ्नु पर्थ्यो त्यसमा अलिकता कमी देखेको छ। त्यसमा सरकारले चाहिँ अझ सक्रियता बढाउनेको आवश्यकता छ र जनताको जुन समस्याहरू छ त्यो सम्बोधन गर्न आवश्यकता मैले महसुस गरेको छु।
भनेको ओलीजी हाबी हुँदै जानुभयो हो,
होइन, ओलीजी हाबी हुँदै जानुभएको भन्ने कुरो होइन, त्यो त निश्चित रूपमा अब दुईवटा पार्टीको सरकार छ, दुवै पार्टीहरू मिलेर अब कुनै कुरा निर्णय गर्नुपर्छ।
काङ्ग्रेसमा ओलीजी हाबी हुँदै जानुभयो,
त्यो हाम्रो पार्टीको मन्त्रीहरूको पनि तपाईँको गएको छ, उहाँहरूको पनि कमजोरी हुन सक्दछ। त्यसमा यो हाबी त्यो हाबीको भन्दा पनि समग्रमा वास्तवमा सबै पुरा सरकारकै, कुनै व्यक्ति विशेषको म लक्षित गरेर भन्न चाहन्न, समग्रमा सरकारकै के तपाईँको काम कारबाही जति तपाईँको हुनुपर्थ्यो त्यति तपाईँको देखेको छैन, अलिकता कमी छ, त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ।
पर्फर्मेन्स सरकारको ठिक छैन। त्यो सुधार्ने कहिले त, कति महिना भयो भन्नुहोस् त माननीय?
मेरो भनाइ 9 महिना जति भइसक्यो, 9 महिना वास्तवमा सुधार भएको छैन।
अब 9 महिना भनेको सानो समय हो।
अब
अहिले एमाले मनमोहन अधिकारीले जम्मा 9 महिना गरेको नि तपाईँलाई थाहा छ नि, उहाँको सरकार अहिले पनि त्यही उदाहरणीय छ।
अहिले होइन, अब सरकार अहिले सरकारको नीति र कार्यक्रम आएको छ। अब नीति र कार्यक्रम आउँदैमा तपाईँको सबै कुरा तपाईँको समाधान भएको भन्ने छैन। अब वार्षिक बजेट पनि आउँछ, सैद्धान्तिक कुरा छलफलको कुराहरू पनि आउँछ। त्यस कारणले अब हेर्दै जाउँ के छ भनेदेखि अब कति सुधार।
समृद्ध नेपाल सुखी नेपालीको नारा आइरहेछ नीति तथा कार्यक्रममा, ओलीजीको नारा आयो फेरि।
समृद्ध नेपाल र सुखी नेपाली भन्दा पनि होइन, समृद्ध नेपाल मेन त समृद्ध नेपाल र सुखी नेपाल तब हुन्छ जब तपाईँको कार्यक्रमहरू कार्यान्वयन हुन्छ, कागजमा लेखेर मात्रै हुँदैन, भाषणमा मात्रै हुँदैन।
हो
त्यसै कारणले मेरो व्यक्तिगत भनाइ छ, कागजमा एउटा कुरा छ, व्यवहारमा त्यो कुरा लागू भइरहेको छैन। कतिपय यस्ता योजनाहरू छ जो तपाईँको राष्ट्रिय गौरवको योजना छ, तर बजेट तपाईँको विनियोजन भइरहेको हुँदैन, लागत अनुसारको बजेट हुँदैन।
छैन।
कृषि त प्रधान देश भनिएको छ, कृषिमा तपाईँको प्रधानता तपाईँको अब प्रत्येक वर्ष आउँछ, के अरे मलको स्थापना, कारखाना स्थापना गर्ने कुरा त आउँछ तर स्थापना भइरहेको छैन, मल कारखानाको स्थापना भइरहेको छैन। सिँचाइको कुरा आउँछ र सिँचाइको तपाईँको पूर्ण रूपमा अब जनताले पाउन सकिरहेको छैन। त्यसकारण शिक्षाको क्षेत्रमा पनि छ, स्वास्थ्यको पनि क्षेत्रमा छ। त्यसकारण कागजमा जुन कुरा नीति र कार्यक्रममा आएको छ त्यो नीति र कार्यक्रमको कुरा तपाईँको व्यवहारमा पनि लागू होस्, हाम्रो भनाइ त्यो छ। खालि कागजमा मात्रै सीमित नरहोस्। अब मान्छेले तपाईँको कागजमा सीमित गरेर भाषणको कुराहरू सुन्दा सुन्दा मान्छे तपाईँको आजित भइरहेको छ, त्योतातिर मान्छेलाई निराशाजनक अवस्थामा जान नदिउँ,
अब भाषण होइन, अब काम देखाउनु पर्यो नि।
काम देखाउनु पर्यो, मेरो भनाइ त्यो।
अब भाषण त कति गर्ने, कति सुन्ने, अब इम्प्लिमेन्ट गर्ने ठाउँमा त पुगिसकेपछि।
काम देखाउनु पर्यो। हजुर हजुर हो, दिनु पर्यो। हजुर, हस् त, धन्यवाद।
हस् हस्, thank you माननीय।
कङ्ग्रेस माननीय सांसद रामकृष्ण यादवको प्रतिक्रिया सुनिसक्नु भएको छ। सार्वजनिक लेखा समिति भनेको जहिले पनि प्रतिपक्षको काम गर्छ र उसले देशमा सुशासन कायम गर्न खोज्छ, भ्रष्टाचारलाई निवारण गर्ने भूमिका रहन्छ र प्राय गरिकन हाम्रो मुलुकमा सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिइने गरिन्छ, प्रमुख प्रतिपक्षी दललाई चाहिँ दिइने गरिन्छ। तर यति बेला यस्तो खालको अवस्था आएको छ कि सरकारको नेतृत्व पनि नेकपा एमाले गरेको छ र सार्वजनिक लेखा समितिका सभापति पनि नेकपा एमालेलाई दिएको छ र यसमा अहिले पनि परिवर्तन गर्ने पक्षमा एमाले देखिँदैन। त यसले के देखिएको छ भने जुन ठाउँबाट सुशासन हुनुपर्ने, जुन ठाउँबाट भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा खुट्टा टेक्नुपर्ने, त्यो ठाउँमा नै सत्तारूढ दल, त्यो पनि नेतृत्व गर्ने दलका माननीय सांसद त्यहाँ घमघट्ट भएर बसिदिएपछि अब भन्नुहोस् कति समस्या हुन्छ, भ्रष्टाचार निवारण कसरी हुन्छ, सुशासन कायम कसरी हुन्छ? माथिबाट आदेश आए अनुसार काम गर्न थालेपछि बितेन। हिजो कुलमान घिसिङका विषयमा हेर्नुहोस् कत्रो त्यहाँ बवन्डर भयो, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको रकम खै। आज हामी सार्वजनिक लेखा समितिलाई पनि प्रश्न गर्न चाहन्छौँ। सरकारको इन्टेन्सन त बुझियो छैन, सरकारलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। खै त लेखा समितिका साथीहरू, सभापतिज्यूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, ऋषिकेश पोखरेललाई, खै डेडिकेटेड र ट्रङ्क लाइन पैसा उठाउने, खै तपाईँहरूको त्यो छानबिनको कुरा कहाँ गयो? विद्युत प्राधिकरणका तत्कालीन एमडी कुलमान घिसिङलाई हटाउन्थ्यो, हटायो, सिद्धियो। अब हामी प्रश्न गर्न चाहन्छौँ। बत्ती अहिले झ्याप झ्याप जान थालेको छ, हिजो नाफामा भनिएको प्राधिकरण आज घाटामा देखाइएको छ, ऋण लिइँदैछ। के यसमा सार्वजनिक लेखा समितिले चासो राख्नु पर्दैन? अहिलेका वर्तमान एमडीलाई बोलाएर सोध्नु पर्दैन? के हो तपाईँको यो श्वेतपत्र, के गर्न खोजेको हो? किनभने सुशासनको दायित्व त यो समितिलाई पनि छ। सार्वजनिक लेखा समितिको अवधारणा त्यसरी नै आएको हो। तर यहाँ विडम्बना के छ भने आज माओवादी केन्द्रका माननीय सांसदहरूले पनि त्यो कुरा बताएका छन् कि सार्वजनिक लेखा समिति सरकारको यस म्यान भएर बसिरहेको छ। अब भन्नुहोस्, यो मुलुकमा सुशासन हुन्छ कसरी? त दर्शकवृन्द, यो बैठकबाट बाहिर आएपछि माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। एकैछिन उहाँको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
मान्छे अब के हुन्छ? प्रतिवेदन आज तपाईँहरूले स्वीकारिसक्नुभयो लेखा समितिमा, अब दोषी
यो त स्वीकार्ने होइन, हामीले नि त्यो प्रतिवेदन, म त्यसको सदस्य हो, सबभन्दा लाग्यो हो त्यो दिएको हो।
उपसमितिमा पनि हुन्छ तपाईँ। अब के हुन्छ ल भन्नुहोस्, के के देख्नुभयो, के के हुन्छ?
अब के हुन्छ भने
बदमासहरू कानुनी कठघरामा आउँछन् आउँदैनन्, कसरी ल्याउनुहुन्छ अलिकति बताउनु त।
अब पहिलो कुरा त के हो भने अहिलेसम्म सार्वजनिक लेखा समिति जुन तरिकाले सशक्त बन्नु पर्थ्यो त्यो अहिलेसम्म बन्न सकेको छैन। त्यसको बहस त छँदैछ, हामीलाई शङ्का त छँदैछ। किनभने सार्वजनिक लेखा समिति मैले पटक पटक भनिरहेको छु, त्यो चाहिँ सरकारको छायाको रूपमा काम गरिरहेछन्। अघि अमरेशजीले पनि भन्नु, राजाभन्दा संयन्त्रहरू, प्रधानमन्त्री पनि राजाभन्दा माथि भइसके, सार्वजनिक लेखा समिति अहिलेसम्म ल्याउन सकेका छैनन् भन्दा त्यो प्रश्न उठाए, भन्दा त्यसको सिमुलिक हो भन्दा छायाको रूपमा सरकारको काम गरिराखेको कारणले अहिले यत्रो देशको भ्रष्टाचार देखिएको कुरा यस्तो त धेरै ठाउँ छ, धेरै ठाउँ। अझै त भैरवाको त कुरा होइन, हाम्रो प्रेमाले मान्यज्यूले त यो फिल्म मात्रै के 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 भन्नुहुन्थ्यो, त्यसको सुटिङ आउन बाँकी छ भन्नुहुन्थ्यो नि, अझै यो सुटिङ मात्रै फिल्म पुरै आउन बाँकी छ, भैरवामा त्यस्तै भ्रष्टाचार छ भन्दा यो देशमा भ्रष्टाचार काहीँ न काहीँ रूपमा चाहिँ तपाईँलाई धेरै समस्याहरू छन्। र हाम्रो उपसमितिले प्रतिवेदन दिएका जो भ्रष्टाचारसँग देखिएका कुराहरू जो छ, हामीले कार्यान्वयन गर्नको निम्ति म स्वयं पनि यसको सशक्त रूपमा चाहिँ हामीले लाग्छौँ। र नेकपा एमालेका साथीहरू खै किन हो, नेपाली काङ्ग्रेसका साथीहरू पनि हो, सबैले चाहिँ यो प्रतिवेदन छिटो गरौँ, कार्यान्वयनतिर जाउँ, बैठक बसौँ भनेर देखिराख्नु भएको छ तपाईँले भने, तर उहाँहरू किन स्केप गरिराख्नु भएको छ? नेकपा एमालेका साथीहरू किन स्केप? सभापति आफै एमालेको, अनुपसमितिका संयोजक पनि योगेशजीलाई तोकिया थियो, उहाँको विवाद परो, म त त्यो दिन थिएन, अहिले राजीनामा पनि दिनुभयो। अनि त्यसपछि चाहिँ फेरि उहाँहरूको आफ्नै पार्टीभन्दा काहीँ न काहीँ समस्या चाहिँ नेकपा एमालेतिर नै समस्या छ पार्टीगत रूपमा भन्दा। तर मेरो भनाइ के भने हामी पार्टीगत भन्दा पनि यो देशको भ्रष्टाचार, यो देशमा चाहिँ सुशासन कायम गर्ने कुरामा चाहिँ हाम्रो सार्वजनिक लेखा समितिले जहिले पनि प्रतिबद्ध छ, त्यसको आवाज उठाउँछौँ। र यसो कार्यान्वयन भयो भने हामी कहाँ सडक सङ्घर्षमा जानुपर्ने, जनतालाई अपिल गर्नुपर्ने, तपाईँको मिडिया साथीहरूमा आउनुपर्ने, आम संसदमा चाहिँ सङ्घर्ष गर्नुपर्ने भन्दा सडकदेखि संसदसम्म हामी चाहिँ त्यसको जनताको बिचमा चाहिँ जान्छौँ। यो चाहिँ कार्यान्वयन गराएको छौँ यस्तो देशको भ्रष्टाचार।
माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीको प्रतिक्रिया पनि यहाँले सुनिसक्नु भएको छ। हामी यति नै भन्न चाहन्छौँ, यो देशलाई बचाउनुपर्छ। यो देशलाई बचाउन दुईवटा शर्त यति बेला अनिवार्य हाम्रो मुलुकमा देखिएको छ। एउटा सुशासन, एउटा भ्रष्टाचार मुक्त नेपाल। भ्रष्टाचार निवारणका लागि अगाडि बढ्ने। त त्यसको लागि के हुनु पर्यो भन्दा कानुनी विभेद हुनु भएन, आग्रह र पूर्वाग्रहमा काम गर्नु भएन। एउटाले भ्रष्टाचार गरिरहने, देश डुबाउने निर्णय गरिरहने, उनीहरू खुलेआम हिँडिरहने, शासन र शक्तिमा बस्न पाइरहने, सबै चिज गर्न पाउने। तर जसले अहिले सरकारको विरोध गर्छ, यस्ता कमी कमजोरीलाई उठान गर्न खोज्छ, तिनीहरूलाई चाहिँ कानुनी तलवार झुन्डाउने। यसरी कानुनी विभेद जबसम्म यो मुलुकमा रहन्छ तबसम्म यो देशको प्रगति उन्नति कुनै हालतमा हुनेवाला छैन। हामीले हिजो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा जे भविष्यवाणी गरेका थियौँ आज त्यही पुष्टि भएको छ र आज पनि यो भविष्यवाणी हामी गर्न चाहन्छौँ। यदि यस्ता भ्रष्टाचारका कुराहरूमा, यो त एउटा इक्जाम्पल हो, यस्ता आएकै छन्, जबसम्म तथ्यगत रूपमा इन्भेस्टिगेसन हुँदैन, त्यहाँ संलग्न चाहे नेता हुन्, ठुला हुन्, साना हुन्, कर्मचारी हुन्, हरेकलाई कारवाहीको दायरामा ल्याइँदैन, यो मुलुक कुनै हालतमा बन्नेवाला छैन। यो खालको स्थिति देखिएको छ। त दर्शकवृन्द, त्यसैले हामी भन्छौँ सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। त्यसको लागि कानुनी विभेद हुनु हुँदैन, कानुनमा सबैलाई समान रूपमा हेर्नुपर्छ र जोसुकैको नाम जोडियो भने पनि इन्भेस्टिगेसन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ, प्रमाण भेटियो भने उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, न कि कसैको शक्ति र पहुँचको आडमा कानुनी रूपमा बेग्लै खालको ट्रिट गर्न थाल्यो, बेग्लै खालको व्यवहार गर्न थाल्यो भने भन्नुहोस् मुलुक कहाँ जान्छ? अहिले त्यो खालको स्थितिहरू धेरै खालका घटनाले पुष्टि गरेका छन्। त्यसैले हामी सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्धको अभियानमा हामी सबै एक हुनुपर्छ, चाहे राजनीतिक दलका नेताहरू हुन्, चाहे माननीय सांसद, अभियन्ता, पत्रकार, पेसागत सबै एक ठाउँमा आम नेपाली आउन सकेनौँ भने यी दुईवटा कुरामा देश बन्नेवाला छैन। त्यसैले त हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ, गर्नै पर्छ। देश र जनताको बारेमा सोचौँ, देश र जनता शिरमाथि हुन्, त्यसपछि हामी विभिन्न दल होला, आस्था होला, के के होला, के के होला। त दर्शकवृन्द, यति भन्दै अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। जाँदा जाँदै नेपाली कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीसँग पनि हामीले प्रतिक्रिया लिएका थियौँ। उहाँसँगको प्रतिक्रिया यहाँ समक्ष प्रस्तुत गर्दै छाड्दै आजको भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
अरबौँ रुपियाँ चाहिँ भ्रष्टाचारका कुराहरू मात्र आउने, मुलुक कहाँ जाँदैछ? यो घटनालाई कसरी लिने मान्नुहुन्छ?
होइन, यो अहिलेको सम्पूर्ण राष्ट्रिय समस्या र आम रूपबाट नेपाली जनतामा देखिएको निराशा, अविश्वास र असन्तुष्टिको मूल कारक तत्त्व भनेको आर्थिक अनियमितता र भ्रष्टाचार हो। त्यसलाई गम्भीरतापूर्वक हामीले चाहिँ नि सम्बोधन गर्न सकेनौँ भने, मैले धेरैचोटि संसदमा मेरो पार्टीमा सार्वजनिक रूपबाट पनि भने कि देश असङ्गठित अराजकता अथवा चाहिँ नि अन्यलको परिस्थिति जान सक्छ, यसलाई समयमै नियन्त्रण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण म निरन्तर राखिरहेको छु। अहिले पनि के भन्छु भने यी व्यापक रूपबाट भ्रष्टाचारका जुन कुराहरू आएको छ, राज्य यसमा अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। किनभनेदेखि हेर्नुहोस्, यो अब सिफ्टिङ सोसियल डाइनामिजम भनेर पोलिटिकल साइन्समा भन्छ कि, त्यसो भने सामाजिक गतिशीलतालाई राज्यले, राजनीतिक दलहरूले बुझ्नुपर्ने आवश्यकता छ। सामाजिक गतिशीलता भने के हो भनेदेखि आर्थिक, राजनीतिक, सामाजिक मात्रै होइन, नागरिकको भावना, विकास निर्माणका गति, जनमत, सामाजिक सञ्जाल, यो सबै चाहिँ नि सिफ्टिङ डाइनामिजम अथवा गतिशील सामाजिक यो परिवर्तनमा जो परेको छ त्यसलाई सम्बोधन गर्नुको निम्ति पनि सबभन्दा ठुलो अहिले चाहिँ अहिलेको समस्या भने मूल रूपबाट नेपाली जनताहरूमा यो भ्रष्टाचारकै कुराले नैराश्यता सिर्जना गरेको छ। त्यही बिचमा अहिले जुन खालका पोखरा एयरपोर्टको कुरा गर्नुहोस्, 1 अरब साउ ब्याज तिर्नुपर्ने छ, उसले अहिलेसम्म झन्डै 25-30 करोडभन्दा उसको आम्दानी छैन प्रशासनिक खर्च गर्न। यसरी विदेशबाट लिएको ऋण अथवा अनुदानलाई उत्पादक ढङ्गले हामी खर्च गर्दै जाने हो भने हाम्रो राष्ट्रिय परिस्थिति के पर्छ, के हुन्छ? हामी झन्डै 29 खरब सार्वजनिक ऋणमा छौँ। त त्यो परिस्थितिमा अहिले यो पोखराको सम्बन्धमा म उपसमितिमा बस्दाखेरि मैले थलगत अध्ययन गरेँ, विभिन्न त्योसँग सम्बन्धित पक्षहरूसँग कुराकानी गरेँ, प्रत्यक्ष रूपबाट सुने र मैले आफैले पनि अध्ययन गर्दाखेरि यो प्रथम चरण, प्रथम दृष्टिमा नै यो अनियमितता र भ्रष्टाचार छ।
डे वानबाटै भनेको फिजिबल स्टडीबाट नै
डे वानबाटै। किनभने तपाईँलाई फिजिबिलिटी स्टडी जाइकाले अलि वर्ष अगाडिको कुरा हो भने चाहिँ जाइकाले अध्ययन गर्दाखेरि पोखरा एयरपोर्टलाई प्रथम फेजमा 40 मिलियन डलर, दोस्रो फेजमा 45 मिलियन डलरमा उसले प्रोजेक्ट रिपोर्ट तयार गर्यो भन्दाखेरि 85 मिलियन डलरमा गर्यो। त्यो 5, 7, 10 वर्ष अगाडि भयो हुनाले त्यो इन्फ्लेसन भएर बढ्न सक्छ। अब त्यहाँसम्म पनि ल ठिकै छ, त्यो किन गराएन, किन त्यो स्टप रह्यो। पछि प्राधिकरणले 145 मिलियन डलरमा इस्टिमेट गर्यो। इस प्राधिकरणले गरेको 145 मिलियन डलरको प्रोजेक्टलाई सरकारले अथवा चाहिँ हवाई प्राधिकरणले 215मा कसरी सम्झौता गर्यो? त्यति धेरै, किन भन्दा 145मा गरेपछि 144, 145, 146को रेन्ज हुनसक्छ। त्यो त्यहाँबाट प्रारम्भ भएको अन्तिमसम्म पनि धेरै ठाउँमा चाहिँ नि अनियमितता र भ्रष्टाचारहरू भएका छन्। हामीले जे जस्तो प्रतिवेदन प्रस्तुत गरेका छौँ, इमान्दारितापूर्वक देशहितको निम्ति वास्तविकतालाई खोजेरै गरेका छौँ। अब समितिमा प्रस्तुत भएको छ, समितिले छलफल गर्ला। समितिले छलफल गर्दाखेरि त्योभन्दा अर्को सत्य पनि ल्याउन सक्छ।
हामीले जे देख्यौँ त्यही अन्तिम सत्य नहुनु पनि सक्छ नि त। मैले अघि नै पनि भने ए र बीको बिचमा पनि ए प्लस बी हुनसक्छ।
होइन, तर प्लेन त उडेको छैन नि, अन्तर्राष्ट्रिय इन्टरनेसनल फ्लाइटहरू न अवतरण न ल्यान्डिङ न टेकअप।
त्यो होइन, त्यो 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 होइन, त्यो होइन, त्यस्तो त्यो अब अहिले मैले तपाईँलाई बताएँ नि, 25-30 करोड मात्रै आम्दानी भएको छ, 1 अरब चाहिँ नि सामा ब्याजै तिर्नुपर्ने इन्स्टलमेन्ट छ। अब त्यसका विकल्पहरूमा चाहिँ नि हो, प्रमाणसहित केही आयो भने हामीले त्यसलाई त्यहाँभित्र छलफल होला। अन्यथा पोखराको अध्ययन भ्रमणको टोलीले पाएको कुरा चाहिँ जे प्रतिवेदनमा उल्लेख गरेको छ त्यही सत्य हो। त्यसमा कति साथीहरू, केही साथीहरूको असहमति पनि देखियो। त्यो असहमति त त्यो त मै अहिले भनिरहेको छु, किनभने त्यो कसरी 145 को 215 किन गर्यो भनेर सायद त्यो प्रतिवेदनमा उल्लेख भएको
अनि ठिक छ मानवजी, तपाईँ त यहाँ अलिक सिनियर पनि हुनुहुन्छ होइन लेखा समितिमा। एउटा चाहिँ के देखियो भन्दाखेरि जुन एउटा बजेट इस्टिमेट थियो त्योभन्दा चाहिँ अनावश्यक रूपमा बजेट देखायो, त्यो एउटा आशंकाको बाटो सम्झौता गरियो, त्यो एउटा आशंका भयो।
बजेट देखाइयो होइन, सम्झौता गरियो
अब अर्को चाहिँ इन्टरनेसनल एयरपोर्ट भनियो, अन्तर्राष्ट्रिय फ्लाइटहरू चाहिँ उडान र अवतरण गर्ने भनियो, अहिलेसम्म भएको छैन होइन।
होइन। अब म सुन्नुहोस्, म त्यसलाई टेक्निकल प्राविधिक दृष्टिकोणले जान चाहन्न।
जियोलोजिकली पनि त्यो फेलै देखियो,
अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको छ, त्यहाँ वाइड बडी ल्यान्ड गर्न सक्छ, वाइड बडी ल्यान्ड गर्न सक्दैन, सर्टेन वाइटभन्दा बढी त्यहाँ ल्यान्ड हुन सक्दैन, एकतिरबाट सिवाय दुईतिरबाट ल्यान्ड हुन नसक्ने, त्यसको इलेभिस मिल्दैन।
ट्याक्सेसहरू बढी तिर्नुपर्छ एप्रोन एरियामा जहाजहरूले सक्दैन।
त्यो प्राविधिक पक्ष चाहिँ मेरो पक्ष होइन, त्यो प्राविधिक पक्ष चाहिँ प्राविधिक रूपले तपाईँहरूले खोजनीति गर्नुहोस्।
30बाट ल्यान्डिङ हुन्छ, 12बाट छैन।
त्यस कारण धेरै ठाउँमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ।
त्यो कारवाही हुन्छ, इम्प्लिमेन्ट हुन्छ त यो?
अब कारवाही चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ नि होइन, सत्तामा हेर्न, सत्तामा हामी सत्तामा त छौँ, तर त्यसलाई के ढङ्गले बुझ्नुहोस् भने सत्ताभित्र पनि सत्ता इतर हुन्छ नि, त्यसलाई त्यसै गरी बुझ्नुहोस्।
तपाईँहरू त सत्तामा हुनुहुन्छ, शासनमा हुनुहुन्छ, काङ्ग्रेस छ, तपाईँ सिनियर हुनुहुन्छ,
त्यस कारण तपाईँहरू कहिलेकाहीँ के सोध्नुहुन्छ, सत्तामा भएर पनि किन यस्तो बोल्नुभयो भनेर। एउटा एमपीले, जनताको प्रतिनिधिले जो सत्ता छ त्यसले जे जे भन्यो त्यही त्यही ठिक हो भनेर हिँड्नु चाहिँ नि त्यो एमपीको र जनताको अपमान हो भन्ने ठान्छु। मैले विवेकले देखाएको कुरा बोलेको छु, भनेको छु, फेरि पनि भन्छु र यसलाई सुधार्नुपर्छ, सबै मिलेर सुधार्नुपर्छ। अहिलेको आम जनचासोलाई सम्बोधन गर्न राज्यले दृढतापूर्वक नयाँ ढङ्गले चाहिँ नि यस्ता केसहरूमा गम्भीर हुनुपर्छ भन्ने मेरो सुझाव हो।
त्यस बदमासहरू कानुनी कठघरामा आउँछन्।
कानुन काठघरा आउनुपर्छ। र यो के भन्दैन, अब कर्मचारी त चाहिँ नि सबभन्दा पहिलो टिप्पणी उठाएर ल्याउने त त्यो हो नि। हुँदै नहुने कुरा चाहिँ नि मन्त्रीले भन्यो, मन्त्रीमाथि ले भन्यो भनेर गर्दाखेरि पनि एक दिन त राष्ट्रले खोज्छ भन्ने लेसन पनि जाओस्, नहुने कुरा गर्नुहुन्न, यो त हजुर मिल्दैन भन्न सकिन्छ। म आफै हुँदाखेरि त्यस्ता मैले उदाहरण पाएको छु। त्यस कारणले म तपाईँलाई भनौँ, एउटा फेन्सिडल लागु औषधिको सम्बन्धमा मलाई ठुलो दबाब मेरो पार्टीभित्रबाट चाहिँ नि त्यो उद्योग धन्दा दर्ता गर्नुको निम्ति सबैतिरबाट आयो हुनाले मलाई थाहा पनि थिएन, ल यो गरौँ भनेर ल्याए बेला मेरै तत्कालीन डिजीले होइन हजुर यस्तो भनेपछि मैले रोकेको छु, यो गर्नुहुन्न भनेपछि त्यो तहको मोरल चाहिने प्रशासनलाई चाहियो कि त्यो छैन अहिले।